अहिले मानिसहरूले सामाजिक सञ्जालमा लामो भिडियो हेर्न गाह्रो गर्छन्। वास्तवमा मानिसहरूसँग लामो लामो भिडियो हेर्ने समय पनि हुने गर्दैनन्। हाल मानिसहरूले छोटो अनि आकर्षक भिडियोहरू हेर्न रुचाउने गर्दछन्, जसमा सबैभन्दा बढी हेरिने भिडियो हो रिल। दिनमा विश्वभरिका लाखौँ मानिसहरूले रिल बनाउने गर्दछन् अनि सोसियल मिडियामा पोस्ट गर्ने गर्दछन्। यसै कुरालाई व्यावसायिक रूपमा प्रयोगमा ल्याउँदै मिरिकका हिम्मत तामाङले हिम्मत नै गरेर सुरु गरे मिरिक पर्यटन केन्द्रमा 360 डिग्री सेल्फी बुथ। हाल उक्त सेल्फी बुथ मिरिक पर्यटन केन्द्रमा थप आकर्षण बनेको छ, जहाँ दिनमा सयौँ पर्यटकहरू तथा स्थानीयहरूले हाल रिल बनाउने गर्दछन्। हिम्मत तामाङलाई यो पेसामा साथ दिइरहेका छन् अभिषेक ब्राह्मणले। हिम्मत तामाङले योभन्दा अघि फोटोग्राफी व्यवसाय चलाइरहेका थिए भने हाल थप व्यवसाय सुरु गरेका छन्। 360 डिग्री सेल्फी बुथ यो दुवै व्यवसायबाट उनले आफ्नो परिवार धान्दै आइरहेका छन्। हाल मिरिक पर्यटन केन्द्रमा 360 डिग्री सेल्फी बुथ दुई ठाउँ रहेको छ भने दुवै ठाउँ नै पर्यटकहरूको भिड लाग्ने गरेको देखिएको छ।
यो क्यामेराको यो जुन स्टिक छ त्यो चाहिँ
360 डिग्रीमा चाहिँ अब यहाँको वरिपरिको सिनहरू कभर गर्छ होइन।
मान्छे रोटेट हुनु परेन, तर यो अफसे अफ यो स्टिक चाहिँ रोटेट हुन्छ नि त होइन।
हजुर हजुर।
अच्छा, त्यहाँदेखि चाहिँ 360 भ्यू चाहिँ एउटा उमा कैद गर्न सकिन्छ रिल्समा है। तपाईँ व्यस्त हुनुहुन्छ अहिले, बादमा कुरा गर्नु।
तामाङजी है। र हिम्मतजी, जुन प्रकारले यहाँनिर तपाईँले व्यवसाय चलाइरहनु भएको छ मिरिकको गार्डनमा होइन, विशेष गरी अहिले चाहिँ यो रिल्स बनाउनेको आकर्षक धेरै देखियो है, यसलाई के भनिन्छ?
यसलाई 360 सेल्फी बुथ भनिन्छ है।
ए 360 सेल्फी बुथ है।
बुथ। हजुर।
अच्छा, भनेपछि यहाँनिर यो रिल्स बनाएको अहिले के कस्तो छ र कतिको भिड लाग्ने गर्छ?
हजुर, यसमा अब राम्रै भिड छ अहिले, किनभने अब रिल्स है प्रायःले बनाउने गर्छ र अब त्यो भएर अलिक भिड त लाग्छ, किनभने यहाँ गर्ने भन्दा पनि ज्यादा अझै हेर्ने थुप्रिन्छ है। उनीहरू नाच्नु थालेपछि त्यहाँ जाम, मतलब हेर्नेहरू उनीहरू अब धेरै भिड भएको जस्तो देख्छ कि।
एउटा रिल्स बनाएको कति छ?
एउटा तपाईँको 100 रुपिस छ रेट।
एउटाको चाहिँ 100 रुपियाँ गरेर है।
हजुर।
भनेपछि यो व्यवसायले तपाईँले आफूले मिरिकमै बसेर मजाले आफ्नो जीविका उपार्जन गरिरहनु भएको छ, चलाउन सकिँदो रहेछ?
हजुर। हजुर हजुर, घर चल्छ है मजाले। अब राम्रोसँगले गऱ्यो भने हामीले अब जुन हामीले यहाँ काम गरेर त्यो पैसालाई चाहिँ हामीले है एउटा फाल्टो त्यो नराम्रो चिजतिर युटिलाइज नगरेर अब हामीले त्यसलाई चाहिँ एउटा सही उपयोग गऱ्यौँ भने त्यो एकदम घर चल्छ है।
त्यो क्यामेरा पनि देखियो, फोटो पनि खिचिरहनु भएको देखियो हामीले होइन।
हजुर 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 हजुर।
फोटोको चाहिँ के छ, कस्तो, कहिलेदेखिको सुरु गर्नुभएको?
यो फोटो मैले गरेको 8 सालहरू भयो फोटोग्राफी यहाँनिर गरेको है। र हजुर, मिरिकमै।
मिरिकमै गर्नुभयो?
र यही फोटोसँगै अब तपाईँको रिलेटेड छ यो पनि है 360, किनभने यो फोटोग्राफरहरूले युज गर्ने एउटा यो सामान हो है। अन्त त्यो भएर मैले यो पनि राखेको।
फोटोको चाहिँ कति छ एउटा पिसको?
फोटो अहिले तपाईँको 50 रुपिस छ एउटा।
50 रुपिसको इमर्जेन्सी फोटो होइन, तत्काल स्ट्यान्ड फोटो आइहाल्छ होइन।
हजुर हजुर, इन्स्ट्यान्ट। हजुर हजुर
भनेपछि के भन्न चाहनुहुन्छ तमाम युवाहरूलाई जो चाहिँ आफ्नो ठाउँ छोडेर जान्छन् होइन, काम गर्न अलिकति यहाँ हिचकिचाउँछन्, बाहिर गएर काम गरिरहेका हुन्छन्, के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई है म के भन्छु भने अब तपाईँहरू होइन एकपल्ट है परदेश पनि हुन त जानैपर्छ है, तर जतिसक्दो आफ्नै एरियामा नै काम गर्नु सके राम्रो। अब तपाईँले चाहिँ परदेश गएर चाहिँ अब तपाईँले एउटा केही ज्ञानहरू सिकेर आउनुहोस् है, नलेज लिएर आउनुहोस् है। अन्त यो मिरिकमा के गर्दा ठिक हुन्छ है आफ्नो जग्गामा, त्यो तपाईँले अब बुझेर चाहिँ तपाईँले गर्नु यहाँ मिरिकमा गर्नु सक्नुहुन्छ तपाईँले।
दिनमा कति जस्तो रिल्स बनाउने आउँछन् त?
यसमा दिनमा तपाईँको है हुन त अब यो सबैलाई अब त्यहाँ लाइनमा थुप्रो हुन्छ हुनु चाहिँ, तर अब हाम्रो तपाईँको एभरेज भन्नाले 50जना 60जना त बनाउनु भ्याउँछौँ होला हामी, किनभने एउटा।
एउटा एभरेज त्यो चाहिँ।